भवन्तौ मम सन्देहम् एकं छेत्तुमिहार्हत येन छिन्नेन जायेत मम संसार विच्युतिः। हामी चर्चा गर्दै थियौँ प्रेमीजन, जहाँ अश्वशिरा राजाको र कपिल जैगीषव्यको चरित्रको चर्चा गर्दै थियौँ। एकछिन हजुरहरूलाई निन्द्रा लाग्यो कि भनेर अल्छी पनि लाग्दै होला घरिघरि, होइन? लाग्दैछ अल्छी? अल्छी लाग्यो भने भन्नु, म भजन गाउन लगाइहाल्छु फेरि, भन्नु है त। आलस्यं हि मनुष्याणां शरीरस्थो महान रिपुः। अल्छी लाग्नु पनि हुँदैन, किनकि आलस्यपन भनेको मनुष्यको सबैभन्दा ठुलो शत्रु हो। र अल्छी लाग्यो पुराण सुन्न भने त फेरि के रह्यो र बाँकी? तसर्थ अल्छी नमानिकन हजुरहरूले सुन्नुहोला। सुन्दर सुन्दर चरित्रको चित्रण हुँदैछ प्रेमीजन। हामी के सुन्दैथ्यौँ भन्नु त? कसको प्रसङ्ग सुन्दै थियौँ भन्नु एकचोटि सुनौ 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 लाग्यो। खै त राधे, पढायो पढायो पाठ सोह्र दुनियाँ भनेको यही हो। हेर्नु, हामी अश्वशिराका प्रसङ्ग चर्चा गर्दै थियौँ, जहाँ मुनि कपिल र जैगीषव्यको चरित्र हामीले चर्चा गर्दै थियौँ। आज यी राजा अश्वशिरालाई ज्ञान उपदेश दिँदै हुनुहुन्छ। अश्वशिराले प्रश्न गरेका छन्, येन छिन्नेन जायेत मम संसार विच्युतः। अश्वशिरा भन्छन्, हे भगवान, यो संसारमा मलाई अनेक प्रकारको सन्देह छ। हेर्नु, संसारमा सन्देह हुने नै हो। यो संसार नाम नै बडा अटपट खालको छ नि त, होइन? संसार भन्छौँ नि हामी। संसरिति इति संसार। के हो संसार भनेको? जो प्रत्येक पल सरिरहन्छ, जो चलिरहन्छ, त्यो नै संसार हो। र आज अश्वशिराले प्रश्न गरेका छन् राजाले, हे भगवान, मेरा मनमा भएका सन्देहहरू नाश गरिदिनुहोस् भन्दा कपिल मुनि भगवान भन्नुहुन्छ, तिम्रा सन्देह के छन् त? तिम्रा सन्देहहरू बताऊ, हामी तिम्रो सन्देहलाई सकभर नाश गर्ने प्रयत्न गर्नेछौँ भनेर यसरी कपिल मुनिले भनिसके पछाडि राजा भन्नुहुन्छ, कर्मणा प्राप्यते मोक्ष उताहो ज्ञानिना मुने, एतन्मे संशयं छिन्दी यदि मेनुग्रह कृतिः। हे भगवान, मोक्ष प्राप्त गर्नका लागि कर्म गर्नुपर्छ या ज्ञान? हेर्नु कति सुन्दर कुरा छ। कर्मले मोक्ष प्राप्त गर्न सकिन्छ या ज्ञानले मोक्ष प्राप्त गर्न सकिन्छ भगवान? कपिल भगवान भन्नुहुन्छ, राजन, तिमीले बडा सुन्दर प्रश्न गरेका छौ। लोकहितम, लोकको हित गर्नका लागि, किन यी राजाहरू त सत्ययुगका थिए, यिनीहरूको मोक्ष निश्चित थियो प्रेमीजन, उनीहरूलाई कहीँ पतनमा पर्नुपर्छ भन्ने डर थिएन, कुनै न कुनै माध्यमबाट उनीहरूको मोक्ष निश्चित थियो। तर यी प्रश्नहरूले उनीहरूले हाम्रा लागि मार्गदर्शन गर्दैछन्, उनीहरू हाम्रो लागि प्रश्न गर्दैछन् लोकको हितको लागि। आज कपिल मुनि भन्नुहुन्छ, इमं प्रश्नं महाराजा पुरा पृष्ठो बृहस्पति। यही प्रश्न राजन परापूर्वकालमा बृहस्पतिका सामु ब्रह्माजीका छोरा रैभ्य र वसु नाम गरेका राजाले प्रश्न गरेका थिए बृहस्पतिका सामु, गुरुका सामु। चाक्षुषस्य मनोकाले ब्रह्मणो नवयवर्धन वसुस्स ब्रह्मण सद्म गतवा तद्रिदृक्षया। चाक्षुष मन्वन्तरको कुरा हेर्नु, 14 मन्वन्तर छन्, हामीलाई थाहा छ नि। मन्वन्तर कतिवटा छन्? 14। भरे आउनुहुन्छ हजुरहरू? भरे आउनुहुन्छ कि हुन्न? पहिला भन्नु त मलाई।
भरे को को आउनुहुन्छ हात उठाउनु त एकचोटि हेरौँ। कोही पनि नआउने भरे हामी के गर्नु अब? आज भनेपछि वामन पुराण नसुन्ने, सबैजना भरिसके आउनुपर्छ। केही पनि हुँदैन यहाँ, के उज्याला छ, रात्रिको समय पनि त्यस्तो आपत्ति केही पनि छैन। पूर्णिमा भर्खरै गएको जुनेली पनि जुन अलिअलि छँदैछन्, अष्टमीसम्म त जुन हुन्छन्। भरिसके रात्रिको समय पनि हजुरहरू आउनुहोला। यहाँ वराह पुराण सुन्दैछौँ, रात्रिको समयमा वामन भगवानका वामन पुराण सुन्दैछौँ। बडा अद्भुत चरित्र छ र आज रात्रिको समयमा काम दह हुनेछ। भगवान शिवले कामलाई परास्त गर्नुभएका ती अनेक प्रसङ्गहरू छन्। आज हजुरहरू आउनुहोला, सबैजना पाल्नुहोला। चुले निम्तो होइन, चुले निम्तो गरे है मैले, फेरि पारिवारिक रूपमा त गर्नुभएकै छ, सुन्दर सुन्दर कार्ड बनाएर पठाउनु भएकै छ, तर मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई चुले निम्तो मैले गरेँ। हेर्नु बेलुका त श्रोताको खडेरी नै लाग्छ, के गर्नु त? खडेरी त चैतमा भन्थे, साउन पनि उर्ल्यायो भन्ने एउटा गाना छ। यो साउनमा पनि बेलुका त खडेरी नै लाग्छ हामीहरूलाई श्रोताको। भरिसके सबैजना हजुरहरू पालिदिनु होला। हिजो भनेको थिएँ मैले, एकजनाले तिनजना ल्याउनु भनेको, त्यही एकजना पनि आउनु भएन। आज म त्यसो भन्दिनँ, हजुरहरू आइदिनु, आफू आफू आउनु भइहाल्छ, त्यति भयो भने पुग्छ नि त। हजुरहरू सबैजना पाल्नुहोला। मन्वन्तर कतिवटा छन् अरे भन्नु त? 14वटा। सुन्दै हुनुहुँदो रहेछ है, सुन्नुपर्छ। चाक्षुषस्य मनोकाले ब्रह्मणोन्वय दर्शन। चाक्षुष मन्वन्तर भनेको चौथो मन्वन्तर हो। र त्यति बेला एकजना वसु नाम गरेका राजा रहेछन्। वसुस्स ब्रह्मण सद्मा गतवांस्तदृक्षया। वसु नाम गरेका राजा रहेछन्। एक दिन उनलाई विचार लागेछ म ब्रह्माजीको दर्शन गर्न जानु पर्यो भनेर ब्रह्मलोकमा दर्शन गर्न गएका बाटामा चैत्ररथ नाम गरेका एकजना विद्याधरलाई वसु राजाले भेटेछन्। विद्याधरलाई भेट्दा र सोधे, ब्रह्माजी कहाँ हुनुहुन्छ हौ भन्दा ती विद्याधरले भनिदिएछन्, ब्रह्माजीलाई भेट्न त अहिले सकिँदैन, ब्रह्माजीको भवनमा देव सभा चलिरहेको छ, दिव्य सभा चलेको छ, तसर्थ ब्रह्माजीलाई भेट्नका लागि अहिले गाह्रो छ है राजन भनेर यसरी ती चैत्ररथ नाम गरेको विद्याधरले बताइदिए। जब उनले त्यति बताइसके पछाडि गेटमै गएर द्वारमै गएर एकछिन बस्नु पर्यो भनेर ती वसु ती राजा त्यहीँनिर बस्नु भएको थियो। त्यति बेलै उताबाट ब्रह्माजीका छोरा रैभ्य दौडी दौडी आउँदै हुनुहुँदो रहेछ। अनि रैभ्यले ती वसुलाई ती द्वारमा देख्नुभयो र सोध्नुभयो, राजन तपाईँ किन आउनुभएको, के कारणले गर्दा आउनुभएको? अनि त्यति बेला ती राजाले पनि सोधे, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ र यसरी दौडिएर किन आउँदै हुनुहुन्छ भन्दा ती रैभ्य भन्छन्, म यहाँबाट भित्र बृहस्पति गुरु भए ठाउँमा जाँदैछु, म यहाँबाट बृहस्पति गुरु भएको ठाउँमा जान खोज्दैछु राजन। अहं बृहस्पति पार्श्वे आगतोऽस्मि महानृप किञ्चित् कार्यान्तरं प्रष्टुम् अहं देव पुरोहितम्। रैभ्यले भने, राजन म देव पुरोहित देवगुरु बृहस्पतिको समीपमा जान खोज्दैछु, त्यसैको लागि म यहाँ आएको, केही कार्य रहेको छ मेरो। एवं वदति रैभ्येतो ब्रह्मणस्तं महत्सद। यस्ता प्रकारले रैभ्यले भनिसके पछाडि रैभ्यको साथसाथमा ती राजा वसु पनि रैभ्य सँगसँगै भित्र बसे। भित्र बसेर जब बृहस्पति गुरुसँग भेट भयो, बृहस्पति गुरुसँग भेट भइसके पछाडि बृहस्पति गुरुदेवले भन्नुभयो, किम करोमि महाभाग वेद वेदाङ्ग पारग। हे महाभाग, के सेवा गरौँ, के गर्न आयौ त तिमी भन्दा रैभ्यले भन्छन्, हे बृहस्पति गुरुदेव, मलाई एउटै प्रश्नको उत्तर जान्न इच्छा छ भन्दा सोध्नुभयो, के प्रश्न? तिम्रो मनमा चाहिँ त्यस्तो के आयो अहिले अचानक, के प्रश्न उब्जियो? त्यति बेला भन्छन्, मोक्षयेतन्ममाचक्ष्व पृच्छत संशयं प्रभो। भगवान, हे प्रभो, मोक्षलाई प्राप्त गर्ने साधन चाहिँ के हो त?
कर्मद्वारा या ज्ञानद्वारा मोक्षलाई प्राप्त गर्न सकिन्छ, यो कुरा मलाई बताइदिनुहोस् भन्दा अनि यहाँ बृहस्पतिले कर्म र ज्ञानको बारेमा थोरै चर्चा गरेर सुन्नुभयो। यत्किञ्चित् कुरुते कर्म पुरुषा साध्व साधु वा सर्वं नारायणे न्यस्य कुर्वन् अपि न लिप्यते। राजन, हे बाबु, जुन तिमीले गरेका कर्म हुन्छन् त्यो तिमीले गरेको कर्मलाई साधु असाधु वा, चाहे त्यो कर्म साधु होस् यानि कि साधु माने राम्रो होस्, अथवा चाहे त्यो कर्म नराम्रो होस्, जस्तो सुकै कर्म भए तापनि सर्वम नारायणेन्यस्य, सबै नारायणमा समर्पित गरिदिनुपर्छ। कर्मप्रति कहिले पनि हामी टाँसिएर बस्नु हुँदैन। कर्म गर्नुपर्छ, तर अब कर्मले के दिन्छ मलाई भनेर त्यसको फलको आशामा बस्नु हुँदैन। कर्मणेवाधिकारस्ते मा फले सुखदाचन। कर्मण्येवाधिकारस्ते, किनकि व्यक्तिको अधिकार कर्म गर्नसँग छ, त्यो फलको अधिकार व्यक्तिको हातमा छैन। प्रेमीजन, तपाईले कर्म गर्ने हो। एउटा विद्यार्थीले गर्ने कर्म के हो भन्दा परीक्षा दिन बस्ने हो र उनले राम्रोसँग परीक्षामा सहभागी भएर लेख्ने हो। तर त्यो परीक्षामा कति पूर्णाङ्क आउँछ, पास हुन्छ कि फेल हुन्छ कि भन्ने उसको अधिकारको कुरो होइन। त्यो अधिकारको कुरो अन्य कसैको हो। उसको अधिकार के हो? उसको अधिकार यति मात्रै हो, केवल कर्मको मात्रै हो उसको अधिकार। कर्मणेवाधिकारस्ते मा फले सुखदाचन, कर्मण्येवाधिकारस्ते। त्यसैले कर्म गर्ने अधिकार हो र जुन कर्म गरेका छौँ त्यो कर्मलाई चाहिँ के गर्नुपर्छ हामीहरूले? सर्वम निवेदयेत, भगवानलाई निवेदन गरिदिनुपर्छ। त्यसैले हामी सबै कर्म गरिसके पछाडि गुरुले अन्तिममा के भन्नुहुन्छ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय ति समर्पयामि, सदा शिवाय ति समर्पयामि। कर्म गर्ने हो हामीहरूले, कायद्वारा गरेको होस्, वाचा वाणीद्वारा गरेको होस्, मन मनद्वारा गरेको होस्, बुद्धिद्वारा गरेको होस्, अनेक जताबाट गरे तापनि करोमि यत् यत् सकलं परस्मै नारायणाय, हे नारायण हजुरलाई नै समर्पित छ भनेर यसरी त्यो सुम्पिनु चाहिँ के हो? कर्मदेखि टाढा रहनु हो। यस्ता गर्यौँ भने यो मोक्षको साधन हुन्छ। त्यसैले हामीहरूले कर्म गर्नुपर्छ। कर्म गरियो भने पुरुषार्थी हुन्छ। कर्म नगरी केही खान पाइन्छ? पाइँदैन। संसारमा यस्तो कुनै पनि क्षण छैन व्यक्ति कर्म नगरी बसेको होस्। हेर्नु, कर्म गर्नुपर्छ भनेको गएर खेतमा फर्वा खन्नुपर्छ भन्ने होइन। तपाईँले आँखा झिम्क्याउनुहुन्छ त्यो पनि कर्म हो। तपाईँले श्वास लिनुहुन्छ, श्वास छोड्नुहुन्छ, त्यो पनि कर्म हो। कर्म बिना संसारमा कर्म छैन भने केही पनि छैन। त्यसैले कर्मैले गतिला चलाख रसिला, कर्मले त गतिलो हुन्छ, कर्मैले चलाक हुन्छ, विशिष्टता कर्मले प्राप्त हुन्छ। हेर्नु, वाल्मीकि डाकु हुनुहुन्थ्यो नि त, तर भगवानको नामको माध्यमबाट यति सुन्दर कर्म गर्नुभयो। हेर्नु, आज वाल्मीकिलाई सारा जगतले पुजेका छन्। घडा नातुको जन्म हो तैपनि त तिनै लोकमा गाइँदैछन् अगस्ती। हेर्नु, अगस्तीको जन्म एउटा घडाबाट भएको, मानिसबाट भएको होइन, घडाबाट। कुम्भयोनि भन्ने गरिन्छ, कुम्भज भन्ने गरिन्छ अगस्त्यजीलाई। अगस्त्य नाम त पछाडि परेको हो। अग माने पहाडलाई चाहिँ जस्ताको तस्तै स्थिर राखिदिनु भएर अगस्त्य नाम परेको। विन्ध्य पर्वतलाई तिमी झुक, तिमी झुक, म आउन्जेलसम्म पर्खिरख भनेर झुकाइदिनु भयो। त्यसैले अगस्त्य नाम पर्यो। तर उहाँको नाम त कुम्भज हो। घडानाथको जन्म हो तैपनि ता तिनै लोकमा गाइँदैछन् अगस्ती। कुलै हो ठुलो भन्नुमा धाक के छ, पुरुषार्थले नै गतिलो कहिन्छ। हेर्नु, कुल ठुलो कुरा होइन, केही अन्य कुरा ठुलो हुँदैन, ठुलो कुरा कर्म हो। कर्म यदि गरिएको छ भने, कर्म राम्रो छ भने घडाबाट जन्मिएका, घडाबाट प्रकट भएका अगस्त्य पनि आज संसारमा पूजित बनेका छन्। अगस्त्य ऋषिको यति पूजा हुन्छ, यति चर्चा हुन्छ, यति ज्ञानी, यति विद्वान सज्जन। त्यसैले कर्मको बारेमा थोरै चर्चा हामीले गर्यौँ। यत्किञ्चित् कुरुते कर्म पुरुष साधु साधु वा, साधु असाधु वा, चाहे त्यो कर्म साधु होस् चाहे असाधु होस्, सर्वं नारायणेन्यस्य कुर्वन्नपि न लिप्यते। सबै नारायणमा समर्पित गर्नुपर्छ, कर्ममा टाँसिएर बस्नु हुँदैन। मैले यो कर्म गरेँ भन्दै सुनाउँदै हिँड्नु हुँदैन। बुझ्नुभयो? कर्मको प्रभाव छ। आफूले गरेको कर्म आफूलाई हुन्छ, सुनाउँदै हिँड्नु पर्दैन कर्मको बारेमा। आज बृहस्पतिले ती आफ्ना शिष्य रैव्यलाई र राजा वसुलाई सुन्दर ज्ञानोपदेश दिनुभयो। प्रेमीजन, नामको महिमालाई गान गर्नुभएको छ। तसर्थ हे राजन, हे शिष्य, हे राजन, तिमीले पनि भगवान नारायणलाई अभेद बुद्धिले जान्नुपर्छ, भेद बुद्धिले जान्नु हुँदैन। हामीमा भेद बुद्धि छ, भेद बुद्धि राख्यौँ भने हाम्रो कल्याण कहिले हुँदैन प्रेमीजन। भेद कहीँ गरियो भने त्यो भेदले हामीलाई डुबाएर लान्छ, कहिले भेद गर्नु हुँदैन। अभेद बुद्धिले नारायणको भजन गर्नुपर्छ भनेर यसरी यहाँ चर्चा गर्नुभएको छ। कपिलस्य वच श्रुत्वा स राजा स्वशिरा विभो ज्येष्ठं पुत्रं समाहूय धन्यं स्थूल शिराह्वयम्। कपिलका ती वचन सुनेर राजा अत्यन्तै खुसी बने, हृदय प्रफुल्लित भएर आयो। प्रेमीजन, आफ्ना जेठा सन्तानलाई राज्यमा अभिषेक गरिदिए। राज्यमा अभिषेक गरेर स राजा प्रययो वनम, ती राजा वनतिर प्रस्थान गरे। नैमिषारण्यको पावन क्षेत्रमा त्यहाँ गए। जहाँ गइसके पछाडि आफ्नो स्वरूपलाई चिनेर उनले यज्ञ दिनु भगवान नारायणको सुन्दर स्तुति गरे। सज्जन, भगवानको सुन्दर स्तुति गरे। भगवानको सुन्दर स्तुतिबाट भगवान खुसी हुनुभयो र इति रतस्तस्य हुतासनार्ची प्रख्यं तु तेजा पुरतो बभूव। तस्मिन् स राजा प्रविवेश बुद्धिं कृत्वा लयं प्राप्तवान् यज्ञमूर्तौ। कति सुन्दर कुरा। ती रैव्यले आज भगवानको चिन्तन गर्दै गर्दै भगवानका तेज यज्ञ मूर्तिमा विलीन भए। बोलो लक्ष्मीनारायण भगवान की
जय हो।
ती राजा वसु अब छक्क परे, रैव्य गए सज्जन। यता ती राजा वसु सबसो सर्वधर्मज्ञ स्वराज्यं प्रतिपालयन्। ती राजा वसु आफ्ना राज्यलाई यति सुन्दर तरिकाले पालन गर्न लागेछन्, किनकि राजाको कर्तव्य हो प्रजालाई पालन गर्नु, राजाको कर्तव्य हो प्रजाको दुःखमा रुनु, प्रजाको सुखमा खुसी हुनु। सज्जन, जो शासक हुन्छ नि, त्यो शासकले दण्ड मात्रै दिने होइन, प्रजाबाट करलाई लिएर त्यो करको सही सदुपयोग गर्नु त्यो शासकको कर्तव्य हो, त्यो राजाको धर्म हो। जब मनु र शतरूपा ध्यानस्थ हुनुहुन्थ्यो, ब्रह्माजीले सृष्टि गर भनेर आज्ञा दिइसके पछाडि भगवानको चिन्तन गरेर ध्यान मग्न हुनुहुन्थ्यो। त्यति बेला भगवानको चिन्तन गर्दै हुनुहुन्थ्यो, भगवान रामको चिन्तन गर्दै हुनुहुन्थ्यो। रामजीले आफ्नो वाणी प्रकट गरिदिनु भयो, प्रकट गर्नुभयो वाणी, के चाहिन्छ माग। आँखा खोल्दा केही देख्नु भएन दुवैजनाले, नेत्र सजल भए प्रेमीजन। र भन्नुभयो, भगवान केही दिन चाहनुहुन्छ भने आँखाको विषय बनाइदिनुहोस्, हाम्रो आँखाले हजुरको दर्शन गर्न पाओस्। जब यसरी प्रार्थना गर्नुभयो, भगवान सीताराम प्रकट हुनुभयो। सियावर रामचन्द्र भगवान की
जय।
सीताराम प्रकट हुनुभयो प्रेमीजन। जब सीताराम प्रकट हुनुभयो, वाणी अवरुद्ध भयो, बोल्न सक्नु भएन, कण्ठ अवरुद्ध भयो। भगवान कहाँ बोली आउँथ्यो होला र त्यो भगवानको रूप माधुर्य, त्यो रूप सुधा, त्यहाँका ती भगवानका अद्भुत त्यो सुन्दरता, भगवानको सुन्दरतालाई देखेर त राक्षसीले पनि प्रशंसा गाइन प्रेमीजन। जो भगवानलाई अनेक प्रकारले दण्ड दिन, मार्न भनेर रावणले पठाएका थिए, त्यस्तो सुपर्णखा आएर भगवानको गान गर्न लागिन्। आहा, मैले यति राम्रो पुरुष विश्व ब्रह्माण्डमा जो तिनै लोकमा मैले काहीँ देखेको छुइनँ। कति सुन्दर स्वरूप थियो होला भगवानको। आज ती मनु र शतरूपाले भन्नुभयो, भगवान हजुर हाम्रो सन्तान हुनुपर्छ, हजुर हाम्रो सन्तान हुनुभयो भने हाम्रा घरमा खेल्नुहुन्छ, हाम्रा गाउँमा कुद्नुहुन्छ, प्रभु सन्तान बनेर आइदिनु। भगवानले भन्नुभयो, मै सन्तान बनेर आउनु, हजुर नै आउनु पर्यो। अब म जस्तो त कसलाई खोज्न जाउँ त? त्यसैले भगवानले कृपा गरेर आफू जस्तै भरतलाई मनु र शतरूपा यानि दशरथका घरमा जन्म दिलाइदिनु भयो। जो भरतजी हुनुहुन्थ्यो भगवान रामको भाइ, उहाँको र भगवानको स्वरूप, मर्यादा हरेक कुरामा एकदम सामिप्यता रहेको छ। आफू जस्तै भनेकोले गर्दा भरतलाई दिनुभयो र भक्तको हृदयमा जुन भाव छ त्यो भगवानले तोड्न सक्नु भएन र आफू पनि स्वयं दशरथ र कौशल्याको माध्यमबाट जगतमा प्रकट हुनुभयो। सियावर रामचन्द्र भगवान की
जय।
राजाको धर्म हो। चाहनु भएको थियो भने मनु र शतरूपाको कल्याण त त्यति बेलै भएको थियो प्रेमीजन, जति बेला भगवानको दर्शन गरेका थिए। तर उहाँले विचार गर्नुभयो, म राजा हुँ, म राजा हुँ र मेरो परम कर्तव्य हो मेरो प्रजाको पालन गर्नु, प्रजालाई पनि उत्तम गति दिलाउनु मेरो परम कर्तव्य हो, प्रजालाई मुक्तिको मार्गतिर लिएर जानु मेरो परम कर्तव्य हो। तसर्थ जुन रामलाई मैले मेरो आँखाको विषय बनाएको छु, त्यही राम, तिनै सीता, ती भरत, लक्ष्मण, शत्रुघ्न मेरा आँगनमा जब खेल्छन्, किलकारी लगाउँछन्, हाँस्छन्, मेरा गाउँमा डुल्छन्, मेरो क्षेत्रमा घुम्छन्, मेरा ती सारा अयोध्या नगरीका प्रजाहरूले यिनलाई देखेर उनीहरूको पनि मुक्ति मिल्छ, उनीहरूलाई पनि मुक्त हुन्छ भनेर मनु र शतरूपाले भगवानलाई आफ्नो सन्तानको रूपमा माग्नुभयो। कि राजाको परम कर्तव्य हो प्रजापालन, शासकको परम कर्तव्य हो प्रजापालन। कर लिएर त्यो करको दुरुपयोग गर्नु शासकको कर्तव्य होइन, शासकको त्यो नीति होइन, त्यो राजनीतिमा पर्दैन सज्जन। राजनीति त विशुद्ध हुन्छ, जसले धर्मलाई माथि राखेर धर्मभन्दा कहिले पनि बाहिर हिँड्दैन, त्यो त राजनीति हो त। आज त धर्म कता गए, कर्म कता गएको छ, न कसैलाई धर्मको होस छ, न कसैलाई सत्कर्मको होस छ, न पुण्य कर्मको होस छ, प्रजाको न कसैलाई होस छ।
के खाँदैछन्, के गर्दैछन्, कुनै नेतालाई थाहा छैन, कसैलाई थाहा छैन, कुनै शासकलाई थाहा छैन प्रेमीजन। तर वराह भगवान भन्नुहुन्छ, हे देवी, सबसु सर्वधर्मज्ञ स्वराज्यम प्रतिपालयन। यी वसुले आफ्नो राज्यलाई यति सुन्दर तरिकाले पालन गरे। अजयते बहुभिर्यज्ञैर् महद्भिर्भूरि दक्षिणै, भूरि भूरि दक्षिणाहरू गरेर यज्ञहरू गरे, कर्मकाण्डको माध्यमबाट भगवान नारायणलाई प्रसन्न बनाए र धेरै चिन्तनहरू गरे। समय बित्दै बित्दै, समय बित्दै बित्दै गयो। उनका सन्तान विवस्वन्त नाम गरेका जुन सन्तान थिए, ती सन्तानलाई ती राजा वसुले पनि राज्याभिषेक गरेर तप गर्नका लागि पुष्कर तीर्थतिर अगाडि बढेर गए। पुष्कर तीर्थमा गएर पुण्डरीकाक्ष भगवानलाई सुन्दर स्तुति गरेका छन् सज्जन। तिनी राजाले गरेको स्तुति भगवान वराह यहाँ सुनाउँदै हुनुहुन्छ। नमस्ते पुण्डरीकाक्ष, नमस्ते मधुसूदन, नमस्ते लोकलोकेश, नमस्ते तिग्मचक्रिणे। हे लोकेश, हे सम्पूर्ण लोकका नाथ भगवान, हे पुण्डरीकाक्ष, हे मधु नाम गरेको दैत्यलाई मार्ने वाला प्रभु, हे विश्वमूर्ति, हे महाबाहो, हे पुण्डरीकाक्ष। कति सुन्दर सुन्दर भगवानका नामले पुकार गर्नुभएको छ। एवं तु वदतस्तस्य मूर्तिमान पुरुषः किल निर्गत्य देहानीलाभो घनचण्डो भयंकर। यस्ता सुन्दर स्तुति गर्दै हुनुहुन्थ्यो। सुन्दर स्तुति गर्दा गर्दै त्यो देहबाट त एकदमै विकराल स्वरूप भएको एउटा पुरुष प्रकट भयो, जसको आँखा राता राता थिए र राता राता आँखा भएका ह्रस्वकाय, ह्रस्वकाय भनेको ह्रस्व भनेको छोटो, काय भनेको शरीर भएको, सानो शरीर भएको त्यस्तो दिव्य पुरुष त्यहाँबाट प्रकट भए। राजाले सोध्नुभयो, को हौ तिमी, किन आएका? हे व्याध, तिमी को हौ? तिनले भन्न लागेछन्, हे राजन, पूर्वको कलियुगमा, हेर्नु यति बेला पनि कहिलेको कुरा गर्दै हुनुहुन्छ, पूर्वको कलियुगमा राजन दक्षिणापथको अवस्थामा हजुर विचक्षण गर्दै हुनुहुन्थ्यो एक समय, र त्यति बेला हजुरले मृगाचरण गर्ने क्रममा, विचरण गर्ने क्रममा एउटा बाणद्वारा मृग रूपमा हुनुभएको योगीलाई बाणले प्रहार गर्नुभयो। अनि ती योगीको प्राण गइसके पछाडि तपाईँ अत्यन्तै दुखित हुनुभयो। क्षुभितेन्द्रिय मानसाह, तपाईँ राज्यमा त जानुभयो, तपाईँको राज्यमा मन लागेन राजन। राज्यमा मन नलागिसके पछाडि तपाईँले केही कर्महरू गर्नुभयो, नारायणको स्मरण गर्नुभयो, द्वादशीको व्रत गर्नुभयो, भगवानका निमित्त तपाईँले अनेकन गौदान गर्नुभयो र ती गौदान गर्दा गर्दै पनि तपाईँलाई उदरको पेटको रोग लाग्यो। पेटको रोग लागेर तपाईँले मृत्युको मुखमा पुग्नु पर्ने भयो र त्यति बेला द्वादशी व्रतको प्रभावले तपाईँकी श्रीमती पनि थिइन्। ती श्रीमतीको नाम थियो नारायणी। त्यही श्रीमतीलाई तपाईँले बार बार बोलाउनु भएको कारणले गर्दा, नारायणी नारायणी नाम बोलाउनु भएकोले गर्दा तपाईँले त्यो तपाईँको दुर्गति भएन, तपाईँको सुगति भयो। हे राजन, सुगति भएर तपाईँ जानुभयो स्वर्गमा, भगवान धाम जानुभयो। त्यति बेला मलाई ती जति पनि त्यहाँका भगवानका पार्षदहरू थिए लाँदै गर्दा विमानमा मलाई कुटे, म तपाईँको शरीरमै थिएँ, किनकि तपाईँले ऋषिको वध गर्नुभएको थियो। म व्याध बनेर म तपाईँलाई पीडा दिनका लागि आएको थिएँ, तर मलाई कुटेर उनीहरूले भगाए। र जब तपाईँ स्वर्गमा आउनुभयो, स्वर्गमा पनि केही तेजको रूपमा म हजुरकै समीप्यतामा थिएँ, म त्यहाँ थिएँ। तर राजन, अहं भगवत स्तोत्रं श्रुत्वा प्राक् पापमूर्तिना मुक्तोऽस्मि धर्मबुद्धिर्मे वर्तते साम्प्रतं विभो। हे राजन, त्यति गर्दा पनि तपाईले अनेक जन्म लिनुभयो, अर्को कल्पमा हजुरले जन्म लिनुभयो। जन्म लिइसके पछाडि सुमना नाम गरेको राजाको घरमा सन्तान बनेर जन्म लिनुभयो। त्यति बेला पनि धेरै धेरै राम्रा कर्म गर्नुभयो हजुरले, तर पनि मैले तपाईँलाई छोडिनँ, यानि कि तपाईँको कर्मले मलाई निकाल्न सकेन, त्यति शक्तिशाली हजुरको कर्म भएन। तर अहिले जुन हजुरले स्तोत्र पाठ गर्नुभयो पुण्डरीकाक्ष भगवानको, त्यो स्तोत्रले म आज हजुरको शरीरबाट निस्किएको छु भनेर त्यो व्याधाले राजालाई आफ्नो चर्चा सुनायो। एतत् श्रुत्वा वचो राजा परमो विस्मय मानसा वरेण छन्दयामास तं व्याध राजसत्तम। जब यस्ता प्रकारले व्याधाका कुरा सुनेर राजा छक्क परे, हे व्याधा, तिमी यति समयसम्म मेरै पछि पछि लाग्यौ, तिमीले कति राम्रा कुरा पनि गर्यौ होला, कति नराम्रा कुरा पनि गर्यौ होला, तर तिम्रो कुरा सुनेर आज म छक्क परेको छु। म तिमीलाई वरदान दिन्छु, तिमी आजबाट दूषित हुँदैनौ, तिमी जो छौ तिमी धर्म व्याधाको नामले चिन्नेछौ भनेर आशीर्वाद दिनुभयो। स्मारितोऽस्मि यथा वा व्याधा त्वया जन्मान्तरं गतम तथा त्वं मत्प्रसादेन धर्मव्याधो भविष्यति। हे व्याधा, तिमी मेरो प्रसादले जन्म जन्मान्तर तिमीले मसँगै बसेकोले गर्दा तिमी आजबाट धर्म व्याधा हुनेछौ, तिमीले पुण्डरीकाक्ष पारक स्तोत्रलाई सुनेका छौ भनेर यसरी सुन्दर राजाले व्याधलाई वरदान दिनुभयो। तस्य पुष्कर यात्रायां विधि स्नान फलं भवे। यो पुष्कर यात्राको विधि स्नानको बारेमा यहाँ चर्चा गर्नुभयो र सज्जन, यसरी राजाले पनि विमानमा बसेर भगवत धामतिर प्रस्थान गरे भने सुन्दर चर्चा हामीले गर्यौँ। आउनुहोस्, सुन्दर भजनमा आनन्द ल्याउँ। हाम्रो टाढाबाट हाम्रो सङ्गीतलाई अझ मधुरतामा परिणत गर्नका निमित्त आदरणीय अग्रज व्यक्तित्व मुरली वादकज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई जोरदार तालीका साथमा सबैले सम्मान गरिदिनु हुनेछ। र अब हामी एउटा सुन्दर भजनमा आनन्दित भएर अनि हामी अगाडिका चर्चा गर्नेछौँ। बोले वराह भगवान की जय।